अब रेशमलाल चौधरीको आजन्म कारावासको मुद्दा फिर्ता लिएर राजनीतिमा सक्रिय बन्न हुने, रवि लामिछानेले धरोटी राखेर बाहिर बसेर मुद्दा लड्न किन नहुने?
तपाईँ मङ्सिर 28 गते शनिबार रास्वपा प्रवेश गर्नुभयो।
हजुर,
राति निद्रा लाग्यो कि लागेन? जब तपाईँ रास्वपा प्रवेश गर्नुभयो, धेरैले भनेका छन् कि चित्रबहादुर कार्की त अवसरवादी छ भनेर टिप्पणी गरिरहेका छन्, कमेन्ट गरिरहेका छन्। उनीहरूलाई के जवाब दिन चाहनुहुन्छ?
त्यसले सहकारीबाट रवि लामिछानेले कुनै पनि रकम नलिएको, निवेदन नलिएको भन्ने त्यसका संयोजक सूर्य थापाले नै पटक पटक प्रतिवेदनमा लेख्नुभएछ, मिडियामा भन्नुभएको छ। त्यसबाट स्पष्ट हुन्छ। सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधमा मुद्दा लगाइएको छ। त्यो चाहिँ राजनीतिक प्रतिशोधका कारणले लगाएको भन्ने कुरा 42-43 लाखको हस्ताक्षर नेपाल सरकारलाई नेपाली जनताले बुझाएकोबाट नै पुष्टि हुन्छ। त्यस्तो खालको मुद्दा शक्तिमा गएपछि लगाउने हो भने त नेपालमा कोही पनि सरकारी र सार्वजनिक क्षेत्रमा काम गरेको र राजनीतिक कुनै पनि नेतृत्व बच्दैन। मलाई कसैले दबाब दिएर मैले त्यो लेखेको होइन, कसैले होइन आफ्नो विवेकले लेखेको, कसैले दबाब दिएको भए तपाईँले यो छोड्नुहोस् नत्र तपाईँको जलाइन्छ भनेको भए मैले छोड्ने थिएन, दबाबमा परेर मैले त्यो गर्ने थिएन।
स्वयं आफ्नै विवेकले नै लेख्नु भएको त्यो स्ट्याटस। जस्तै तपाईँको क्षेत्र नम्बर 2बाट चाहिँ विष्णु पौडेललाई टक्कर दिने भनेको चित्रबहादुर कार्की हो रास्वपाबाट भन्ने कुराहरू पनि तपाईँ यो पार्टीमा प्रवेश गरिसँगै यो चर्चा पनि चल्न थालेको छ। यो कतिको सान्दर्भिक चर्चा हो?
नै रास्वपामा चुनाव लड्ने जनशक्तिको कमी छैन। यसभन्दा अगाडि क्षेत्र नम्बर
नेकपा एमालेको महाधिवेशन काठमाडौँमा चलिरहँदा यता रूपन्देही सचिव भने घन्टी बजाउँदै आइतबार सयौं कार्यकर्तासहित राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्नुभयो। सैनामैना नगरपालिकाका प्रथम मेयर समेत रहनुभएका चित्रबहादुर कार्की सयौं नेता कार्यकर्तासहित घन्टी बजाउँदै आइतबार रास्वपा प्रवेश गर्नुपर्ने परिस्थिति कसरी सिर्जना भयो भनेर हामीले उहाँसँग कुराकानी गरेका छौँ। भिडियो अन्तिम समय हेर्नुहोला। अब नेकपा एमालेको महाधिवेशन यति बेला भक्तपुरमा चल्दै गर्दाखेरिमा एकाएक तपाईँ भने होइन रूपन्देहीको जिल्ला सचिव तपाईँ पनि अब महाधिवेशनमा लाग्नुपर्ने, अहिले चाहिँ तपाईँ एकाएक चाहिँ रास्वपामा प्रवेश गर्नुभयो। यो एकाएक रास्वपामा प्रवेश गर्नुपर्ने परिस्थिति चाहिँ कसरी सिर्जना भयो नि?
होइन, यो एकाएक होइन, संयोग त्यस्तो पर्न गएको हो। मैले जेनजी आन्दोलनको क्रममा भाद्र 23 गते एकै दिन निर्ममतापूर्वक 23जना बालबालिकाहरूको हत्या भएपछि त्यो दिन नै प्रधानमन्त्रीले राजीनामा गरेर मार्ग प्रशस्त गर्नुपर्दछ र जेनजीहरूका माग सम्बोधन गर्नुपर्छ भन्ने सार्वजनिक रूपमा आफ्नो अभिमत जाहेर गरेको राखेको थिएँ। त्यसको सुनवाई भएन। भोलि 24 गते प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ भनेर पनि मैले राखेको थिएँ। त्यो उहाँले तत्कालीन अवस्थामा प्रधानमन्त्रीले विलम्ब गर्दा धेरै ठुलो राष्ट्रिय जनधनको जुन क्षति हुन पुग्यो, त्यसबाट मर्माहत भएर मैले तत्कालै पार्टी परित्याग गरे हो।
हजुर, जुन भदौ 23 गतेको नरसंहार, त्यसपछि 24 गतेको त्यो आगजनी तोडफोड, त्यसको शिकार तपाईँ पनि बन्नुभयो। त्यस लगत्तै चाहिँ तपाईँले आफ्नो सामाजिक सञ्जालमा पनि लेख्नुभएको थियो कि मैले पार्टीबाट राजीनामा दिएको घोषणा गर्दछु भनेर जिल्ला सचिव पदबाट राजीनामा दिएको लेख्नुभयो होइन। त्यस लगत्तै चाहिँ त्यो परिस्थिति चाहिँ तपाईँले त्यो राजीनामा त्यतिखेर नै एक्कासी त्यो घटना हुँदाहुँदै दिन पर्ने बाध्यता थियो कि अथवा के कारणले दिनुभयो त्यतिखेर? कोहीबाट कोही दबाब पनि आएको थियो कि?
होइन, पार्टी जुन ढङ्गले पार्टीको विधान छ, पार्टीले लिएको मार्गदर्शक सिद्धान्त छ, पार्टीका नियमावलीहरू छन्, त्यो अनुसार लेनिनवादी सङ्गठनात्मक सिद्धान्त छ, त्यो अनुसार पार्टी चलेन र पार्टी केन्द्रमा खास गरी शीर्ष नेताले चाहेको खण्डमा विधान पनि जति बेला पनि बदल्न सक्ने, त्यो विधान विपरीतका कामहरू निर्देशनहरू पनि हुने, जसले गर्दा वास्तवमा हुन चाहिँ के पर्थ्यो भन्दाखेरि यो जनवादी केन्द्रीयताको सिद्धान्तमा जुन कम्युनिस्ट पार्टीले यो लेनिनवादी सङ्गठनात्मक सिद्धान्त अँगालेको पार्टीहरूले आफ्नो सङ्गठन चलाउने एउटा मार्गदर्शक सिद्धान्तको रूपमा जनवादी केन्द्रीयतालाई मानेको छ, त्यो अनुसार यो पार्टी चलेन। वास्तवमा कार्यकर्ता सार्वभौम हुन् भनेर हाम्रो विधानले भनेको थियो त्यो, तर कार्यकर्ता कतै पनि सार्वभौम हुन पाएनन्।
उनीहरूलाई यो अधिवेशनहरूका भेलाहरूका हलमा उनीहरूलाई अभिमत राख्न नदिने र उनीहरूको अभिमतलाई सम्मान नगर्ने, नेतृत्वले जे निष्कर्ष निचोड लिएर आएको छ त्यसलाई अलिकति त्यसलाई निर्णय गराएरै छोड्ने, अलिकति पेलपाल गरेर भए पनि यो प्रवृत्तिले कार्यकर्तामा निराशा र असन्तोष बढ्दै गएको थियो। यो मेरो मात्रै कुरा होइन, अब नेकपा एमालेको अधिकांश कार्यकर्तालाई, नेताहरूलाई अहिले सोध्यो भने सबैमा एक किसिमको निराशा, एक किसिमको असन्तोष, एक किसिमको कुण्ठा सबैले पालेको जस्तो देखिन्छ। त्यसो भएर नेतृत्व सबैको साझा हुनपर्छ, सम्पूर्ण विधि सम्मत ढङ्गले सबैको साझा भएर नेतृत्व चल्न सक्नुपर्दछ। अब ठुलो सङ्गठनहरूमा नेतृत्व केही एउटा सानो अंशको हित गर्ने, एउटा टिमको हित गर्ने, त्यो कुरालाई मात्रै प्राथमिकता र प्रश्रय दिने, धेरै कार्यकर्ता नेताहरूको भावना व्यवस्था गर्ने गर्दाखेरिमा र अलिकति चाकरी चाप्लुसीलाई बढी प्रश्रय दिने गर्दा अलि स्वाभिमानी कार्यकर्ताहरूले एउटा निर्भीकतापूर्वक, उत्साहपूर्वक, ऊर्जापूर्वक काम गर्ने वातावरण रहन्न। त्यो अवस्था अहिले पनि छ। मैले अब यी कुराहरू श्रृङ्खलाबद्ध रूपमा दोहोरिँदै जाँदाखेरि मैले त्यो अब पार्टी पहिला जे थियो त्यो रहेन। जुन उत्साह, जुन स्वाभिमानका साथ पार्टीमा काम गर्ने वातावरण थियो त्यो पनि रहेन। त्यसकारण अब अहिलेसम्म जे जति गरियो आफ्नो बुद्धि विवेक सामर्थ्यले भ्याएसम्मको पार्टीले दिएको जिम्मेवारी पुरा गरियो। अब चाहिँ छोड्नपर्छ। अब कार्यकर्ताको, जनतामा आधारित कार्यकर्ताको पार्टीले कार्यकर्ताको भावनालाई नै कदर गर्न सक्दैन, समेट्न सक्दैन भने यसले जनताका समस्याहरूलाई कसरी सम्बोधन गर्न सक्छ, राष्ट्रका समस्याहरूलाई कसरी सम्बोधन गर्न सक्छ? कार्यकर्ता भनेका त समाजका प्रतिनिधि हुन्। आखिर समाजका मान्छेहरूले जे जस्तो कुरा सोचिरहेका छन्, जे जस्तो उनीहरूले अनुभूति गरिरहेका छन्, एउटा प्रतिनिधिको रूपमा त त्यो कुरालाई कार्यकर्ताहरूले पार्टीमा लिएर आएका हुन्छन् नि त। तिनको नेतृत्वले सुनवाई नगर्दाखेरि जनभावनाको कदर पनि हुन सक्दैन।
हजुर, पहिला भदौ 24 गतेको घटनामा नै फर्क्यौँ है।
हजुर
तपाईँको घरमा पनि तोडफोड र आगजनी भयो,
भयो।
त्यसपछि तपाईँले फेसबुकमा स्ट्याटस लेख्नु भएको थियो होइन? त्यो दबाब थियो कि दबाबमा लेख्नुभयो कि
होइन, तोडफोड आगजनी भएपछि मैले कुनै स्ट्याटस लेखिनँ। अब भिडको कुनै विवेक हुँदैन। भिडमा के भयो भने सबै पार्टीको एक एकवटा होइन संरचनामा आक्रमण गर्ने उनीहरूको नीति अनुसार सबै पार्टीको एक एकवटा संरचना गर्दा तत्कालीन नेकपा एमालेको संरचनामा मेरो घर पर्यो।
तपाईँ पनि शिकार बन्नुभयो त्यसको?
हजुर
त्यसपछि तपाईँले राजीनामा दिएको चाहिँ फेसबुकबाट पनि घोषणा गर्नुभयो।
हजुर।
त्यसपछि चाहिँ तपाईँलाई चाहिँ त्यो पार्टीमा बस्ने वातावरण मिल्यो कि मिलेन अथवा चाहिँ के भयो, त्यस कारणले गर्दा तपाईँ यो अहिलेको अवस्थामा आउनु पर्यो?
नै पार्टीमा मलाई फिर्ता हुन र काममा लाग्नको लागि अब नेतृत्व तहबाट पटक पटक मलाई अनुरोध आयो। हामी छलफल पनि गऱ्यौँ, बस्यौँ। मैले आफ्ना कुराहरू राखेँ, त्यसमा उहाँहरूको सन्तोषजनक जवाफ मैले पाइनँ र मैले त्यसमा पछि उहाँहरूले फर्किने अनुरोध बाहेक अरू थप कुरा पनि गर्नु भएन। व्यक्तिगत के छ चाहना भन्ने कुरा थिए, मेरो व्यक्तिगत चाहना आफ्नो केही पनि थिएन। अब मैले पार्टीमा अगाडि काम गर्न सक्दिनँ भन्ने निष्कर्षमा पुगेर मैले यो निर्णय लिएको भनेपछि अब दुई तिनचोटिको बसाइपछि त्यसपछि हाम्रो कुरा टुङ्गियो।
हजुर, तपाईँ मङ्सिर 28 गते शनिबार रास्वपा प्रवेश गर्नुभयो।
हजुर,
राति निद्रा लाग्यो कि लागेन?
लाग्यो निद्रा, किन नलाग्ने?
मनमा प्रश्नहरू होइन, दिमागमा विचार, मनमा होइन त्यस्ता प्रश्नहरू विचारहरू कतिको आयो?
होइन, अब मैले केही पाउने, केही प्राप्त गर्ने अभिलाषा राखेर प्रवेश गरेको भए के हुन्छ, त्यो हुन्छ कि हुन्न, भोलि मलाई धोका होला, तलमाथि होला भन्ने पिर हुन्थ्यो। म बिना शर्त रास्वपामा प्रवेश गरेको हो र त्यसबाट मैले भोलि बिहान यो प्राप्त गर्छु कि गर्दिनँ भन्ने मेरो त्यसमा मनमा एक रति पनि छैन। त्यो कुरा मैले उहाँहरूसँग गरेको पनि छैन। त्यसो भएर मैले अब 5 वर्ष 10 वर्ष जति वर्ष यो समाजको हितमा, राष्ट्रको हितमा आफ्नो तर्फबाट काम गर्न सकिन्छ, त्यो एउटा नयाँ विचार बोकेको, एउटा ऊर्जासहितको नेतृत्व पङ्क्ति भएको, यो राष्ट्रलाई नयाँ ढङ्गले एउटा समृद्ध नेपाल निर्माणमा नेतृत्व गर्न सक्ने पहल कदमी लिन सक्ने पार्टीको रूपमा छ कि छैन भनेर मैले बुझ्ने प्रयास गरेँ। त्यसमा त्यसको नेतृत्व सक्षम छ, त्यसले अपनाएका जुन राजनीतिक लाइनहरू छन्, त्यसले नीतिहरू छन्, त्यसले यो देशको नेतृत्व गर्न सक्छ। त्यो खालको सक्षम नेतृत्व पङ्क्ति र कार्यकर्ता पङ्क्ति छ र त्यसमा अरू युवा पिँढीको पनि साह्रै नै आकर्षण रहेको हुनाले त्यसबाट हामीले यो मुलुकको हित हुन सक्छ। एउटा सबै हिसाबले एक किसिमको सङ्क्रमणमा रहेको जुन हाम्रो देश छ त्यसले एउटा सही गन्तव्यतर्फ अगाडि बढ्न सक्छ भन्ने ठानेर त्यसैमा आबद्ध भएर अब राष्ट्र सेवा गर्ने उद्देश्यले म यो निर्णयमा पुगेको।
हजुर, तपाईँ चाहिँ अब माले हुँदै सङ्घर्ष गर्दै होइन, अब नेकपा एमालेको रूपन्देहीको सचिव जस्तो पदमा पनि पुग्नुभयो होइन, र रूपन्देहीको सैनामैना नगरपालिकाको प्रथम मेयरमा पनि निर्वाचित हुँदै होइन, अनि विभिन्न कालखण्डमा अब पूर्व अर्थमन्त्री होइन विष्णु पौडेलको पनि स्वकीय सचिवको रूपमा पनि काम गर्नुभयो। एउटा ऊर्जाशील समय चाहिँ तपाईँले नेकपा एमालेमा बिताइसक्नु भएको छ होइन। अब कहिले सोच्नु भएको थियो तपाईँ चाहिँ यसरी चाहिँ पार्टी नै परित्याग गरेर यसरी रास्वपामा प्रवेश गरौँला भन्ने कहिले परिकल्पना गर्नुभएको थियो?
थिएन, गरेको थिइनँ।
त्यो परिकल्पना नगरेको पनि कहिलेकाहीँ हुँदो रहेछ।
कतिपय अप्रिय निर्णय पनि र मन नलागेका निर्णयहरू पनि लिनु पर्दो रहेछ र मन नलागेका कतिपय कामहरू पनि जीवनमा गर्नु पर्दो रहेछ। यस्तो खालको अवस्था आउँछ, मतलब यो समय आउँछ, यो निर्णय लिनुपर्छ भन्ने मैले सोचेको थिइनँ। तर जुन परिस्थिति आएको छ यसमा मैले धेरै राम्रोसँग विचार गरेर आफ्नो जति आफूसित अहिलेसम्मको ज्ञान अनुभव छ राम्रोसँग विश्लेषण गरेर नै मैले यो निर्णय लिएको।
हजुर, तपाईँ चाहिँ रास्वपा प्रवेश गर्नुको कारण के हो? जस्तै अब तपाईँ चाहिँ कम्युनिस्ट धारबाट आउनु भएको छ, विचारधारबाट आउनु भएको थियो होइन, त्यहीँबाट चाहिँ तपाईँ स्कुलिङ हुनुभएको। तपाईँले अब माधव कुमार नेपाल भनौँ न, एमालेबाटै छुट्टिएर जानुभएको, त्यता पनि जान सक्नुहुन्थ्यो, अहिले नेपाली कम्युनिस्ट पार्टी उहाँको होइन, त्यहाँ पनि जान सक्नुहुन्थ्यो। अब रवि लामिछानेको जुन क्रेज देखेर आउनुभयो कि के के देखेर आउनुभयो खास रास्वपामा?
नै कम्युनिस्टको जुन आदर्श स्कुलिङ छ अहिले त्यसलाई कुनै पनि नेपालमा कुनै पनि राजनीतिक पार्टी कम्युनिस्ट पार्टीले बोकेका छैन। अहिले व्यवहारमा त्यो पूर्ण धेरै फरक परिसकेको छ। अहिले नामका मात्रै कम्युनिस्ट हुन्। त्यसो भएर कतिपय यसका आदर्शहरू हाम्रो जीवनसित, हाम्रो सामाजिक संस्कारसित पनि मेल खान्नन् र त्यो खालको अप्ठ्यारो पनि छँदैछ। अब देशमा के छ भने एक हिसाबले हाम्रो राष्ट्र त अब राजनीतिक क्रान्ति त सम्पन्न भइसकेको छ नि त। राजनीतिक रूपले प्राप्त गर्नुपर्ने हामीले अधिकारहरू संविधानमा 62-63को क्रान्तिपछि बनेको संविधानमा हामीले प्राप्त गरिसकेका छौँ। यद्यपि 10 वर्षपछि त्यसलाई पुनरावलोकन गर्नुपर्ने र त्यसमा भएका कमी कमजोरी संविधान कार्यान्वयनमा देखिएका जति अव्यवहारिक धाराहरू छन् तिनलाई पुनरावलोकन गरेर संशोधन गर्ने कुरा छ। संविधानलाई समयानुकूल त्यसलाई अपडेट गर्दै जाने हो, त्यसमा इँटा थप्दै जाने हो र त्यसलाई मुलुकको हितमा र जनताको हितमा त्यसलाई परिमार्जन संशोधन गर्दै जाने हो। त्यो गरेपछि हामी राजनीतिक क्रान्तिको यहाँ आवश्यकता नै छैन, त्यो नै काफी छ।
तर रवि लामिछानेको पार्टी,
अब होइन, अबको त आर्थिक क्रान्तिको कुरा हो, देशलाई समृद्ध बनाउने कुरा हो। त मुलुकलाई समृद्ध बनाउन नेपालमा प्रमुख समस्या सुशासनको हो। यो देशमा यसलाई भ्रष्टाचार मुक्त मुलुक बनाउने कुरा नै अहिलेको प्रमुख मुद्दा हो। अब कसरी भ्रष्टाचार मुक्त हुन्छ भन्दा राजनीतिक स्थिरता नभएर पनि यो भइरहेछ भन्ने कुरा हाम्रो देशमा त्यो बढी देखिएको छ। वर्ष वर्षमा सरकार फेरिने, यो राजनीतिक स्थिरता देशमा चाहियो सुशासनको लागि पहिलो कुरा। र सुशासनप्रति प्रतिबद्ध दल, यसका नेता र त्यसको एउटा त्यो इच्छा शक्तिसहित सङ्कल्प लिएको राजनीतिक शक्ति चाहियो। त्यो राजनीतिक शक्तिप्रति आम नेपालीले आशा पनि गरेको हुन पर्यो, भरोसा पनि गरेको, विश्वास पनि गर्ने खालको हुन पर्यो। यो कुराहरू मैले यो रास्वपामा यो सबै कुराहरू तुलनात्मक रूपमा देखिन्छ, उनीहरूमा छ भन्ने देखिन्छ र आशा भरोसा नेपाली जनताले गरेको देखिन्छ। त्यसो भएर निकट भविष्यमा हुने निर्वाचनमा राम्रो परिणाम ल्याउने, सरकार बनाउने र मुलुकलाई जनताको भावना अनुसार चलाउने शक्ति, सामर्थ्य र सिप यो पार्टीमा छ, यसका नेताहरूमा छ भन्ने बुझेर म यसमा लागेँ।
सुशासनको कुरा त गर्नुभयो, स्वयं पार्टी सभापति आज सहकारी काण्डले गर्दाखेरिमा जेलमा हुनुहुन्छ, अझै मुद्दा चलिरहेको अवस्था छ नि फेरि।
होइन, मुद्दा चलिरहेको अवस्था छ उहाँको। अब उहाँका मुद्दाहरू धेरै छन्। अब सहकारीबाट जुन आयोग बनेको थियो, छानबिन आयोग सहकारी सम्बन्धी काण्डमा, त्यसले सहकारीबाट रवि लामिछानेले कुनै पनि रकम नलिएको, निवेदन नलिएको भन्ने त्यसका संयोजक सूर्य थापाले नै पटक पटक प्रतिवेदनमा लेख्नुभएको छ, मिडियामा भन्नुभएको छ, त्यसबाट स्पष्ट हुन्छ। अब उहाँले टेलिभिजनमा सहकारीबाट गएको पैसा सहकारीले टेलिभिजनमा लगानी गर्न नहुने, त्यो गएको पैसाबाट जुन प्रशासनिक खर्च गरेको देखिन्छ, अब त्यो अपराध हुने कि नहुने त्यो अदालतले टुङ्गो लगाउने विषय भयो। यो विचाराधीन छ, अदालतमा विचाराधीन भएको विषयमा अरूले बोलिरहनु सान्दर्भिक हुँदैन। अदालतले त्यसमा उहाँलाई दोषी देखायो भने, उहाँले आफैले म दोषी देखायो भने त्यसको सजाय भोग्न तयार छु भनेर सार्वजनिक रूपमा भनिसक्नु भएको छ। जहाँसम्म यो सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधमा मुद्दा लगाइएको छ, त्यो चाहिँ राजनीतिक प्रतिशोधका कारणले लगाएको भन्ने कुरा 42-43 लाखको हस्ताक्षर नेपाल सरकारलाई नेपाली जनताले बुझाएकोबाट नै पुष्टि हुन्छ। त्यो त्यस्तो खालको मुद्दा शक्तिमा गएपछि लगाउने हो भने त नेपालमा कोही पनि सरकारी र सार्वजनिक क्षेत्रमा काम गरेको र राजनीतिक कुनै पनि नेतृत्व बच्दैन। किनभने अहिले हामीले दोहोरो लेखा प्रणाली राखेर लेखा दुरुस्त गरेर आफ्नो आम्दानी खर्च, पारिवारिक आम्दानी खर्चको हिसाबहरू पनि हामीले राखेका हुन्नौँ। अब खोज्दै जाने हो भने केही न केही कमी कमजोरी हिसाब किताबमा सबैको देखिन्छ। त्यसकारण त्यो चाहिँ राजनीतिक प्रतिशोधका आधारमा बढाइएको भन्ने नेपाली जनताले बुझेका छन्। अब रेशमलाल चौधरीको आजन्म कारावासको मुद्दा फिर्ता लिएर राजनीतिमा सक्रिय बन्न हुने, रवि लामिछानेले धरोटी राखेर बाहिर बसेर मुद्दा लड्न किन नहुने, त्यो यी प्रश्नहरू पनि जनस्तरबाट उठेका छन्। र जुन विषय अदालतमा विचाराधीन छ अब त्यसमा हामीले कुरा गर्न मिलेन। तर जुन कुरा जनताले बुझेका छन् त्यो कुरा अहिले वर्तमान प्रधानमन्त्रीले पनि बुझ्नु भएको छ। उहाँले कुनै पनि पटक पटक सार्वजनिक रूपमा यो अभिव्यक्ति आएकै छ। तर यो अहिलेसम्म त सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध जुन पूर्वाग्रह पूर्व लगाइएका मुद्दा हो नि, यो फिर्ता लिएर अगाडि बढिसक्नुपर्ने हो त्यो स्तरको नेताको हकमा। अब यो के कारणले विलम्ब भएछ यो बुझिएको छैन।
हजुर, भनेपछि तपाईँ चित्रबहादुर कार्की होइन, सैनामैना नगरपालिकाको प्रथम मेयर, रास्वपामा प्रवेश गर्नुको मुख्य कारण भनेको भदौ 23 र 24 को घटना हो।
होइन, त्यो भदौ 23 र 24 गतेको घटनाभन्दा पनि त्योभन्दा पहिला नै म यो निष्कर्षमा पुगेको थिएँ कि यो पार्टीबाट हामीले जुन आदर्श, हामी जुन स्कुलिङबाट यो समाजको आर्थिक सामाजिक रूपान्तरणको ध्येय र उद्देश्य बोकेर राजनीतिमा आएको थियो। अब यो होइन छ, त्यो राष्ट्रमा प्रवेश गर्छु भन्ने थिएन।
पहिला नै तपाईँले मनमा चाहिँ रास्वपामा प्रवेश गर्छु भन्ने त्यो मनस्थिति बनाइसक्नु भएको थियो।
त्यो राजनीतिक ध्येय र उद्देश्य अब देश र जनताको पक्षमा बोकेर अगाडि हिँड्ने जुन ऊर्जा र इच्छा शक्ति थियो त्यो कार्यकर्तामा धेरै त्यसको लेभल तल गिरिसकेको अवस्था थियो। अब यसरी यो हुँदैन, नेतृत्व सचिएन। त्यस कारणले अब कि त अब पार्टी परित्याग गर्ने, निष्क्रिय भएर बस्ने कि अन्य केही विकल्प सोच्नुपर्छ भन्ने एउटा निष्कर्षमा म त्योभन्दा पहिला नै पुगेको थिएँ। अब त्यो बेलाको जुन आन्दोलनको क्रममा भएको हत्या प्रकरणमा अलिकति पार्टी परित्याग नै गरिहालियो। त्यसपछि पार्टी परित्याग गरेपछि फर्किने कुरा भएन, किनभने फर्किन त्यसमा गल्ती कमजोरी गरेको र फेरि त्यसलाई मेरो भुल सुधार गरेर मैले काम गर्न पाऊँ भन्न पर्ने अवस्था थिएन मेरो हकमा। मैले त्यो गर्न चाहिनँ। त्यसकारण त्यो कुनै पनि एउटा वैकल्पिक राष्ट्रले आशा भरोसा गरेको एउटा राजनीतिक शक्तिमा हामीलाई त त्यो क्षेत्रको कामको अनुभव छ नि त, त्यसमा बसेर पनि देशको सेवा गर्न सकिन्छ भन्ने सोचेर यो निष्कर्षमा पुगेँ।
तर त्यतिखेर के भन्छ भन्दा जब तपाईँले स्ट्याटस लेख्नुभयो त्यो स्ट्याटस चाहिँ के दबाबले गर्दाखेरिमा लेख्नुभएको हो? उहाँको पारिवारिक कुनै यो जुन घरमाथि नै आक्रमण भयो होइन, धेरै नेताहरूको घरमाथि आक्रमण भयो, त्यो आक्रमण गर्दाखेरिमा चाहिँ आक्रमणबाट बच्न सकिन्छ कि अथवा केही त्यतिखेर भनेर कुनै बाहिरी कहीँबाट दबाब आएर चाहिँ बाध्य भएर चाहिँ त्यो स्ट्याटस लेखियो भन्ने कुराहरू पनि आउँछ कि?
होइन, मलाई कसैले दबाब दिएर मैले त्यो लेखेको होइन। कसैले होइन, आफ्नो विवेकले लेखेको।
स्वयं आफ्नै विवेकले नै लेख्नु भएको त्यो स्ट्याटस?
कसैले दबाब दिएको भए तपाईँले यो छोड्नुहोस् नत्र तपाईँको जलाइन्छ भनेको भए मैले छोड्ने थिएन, दबाबमा परेर मैले त्यो गर्ने थिएन।
जस्तै तपाईँको
र आजसम्म मैले यो सार्वजनिक सरकारी क्षेत्रमा बसेर काम गर्दा पनि, पार्टीमा काम गर्दा पनि र अरू सामाजिक कामहरू गर्दा पनि आजसम्म कुनै कसैको पनि अनुचित दबाब झेल्न परेको छैन।
जस्तो हामीले हेऱ्यौँ भने सैनामैना नगरपालिकाको उपप्रमुख बिना राणाको होइन, त्यो जुन सामाजिक सञ्जालमा पनि अहिले त्यो भाइरल भइरहेको छ त्यो भिडियो, त्यहाँ पनि उहाँलाई दबाब दिएको थियो। त्यस्तै दबाब तपाईँलाई आएको थिएन,
नै, मलाई कसैले दबाब दिएको छैन।
स्वयं विवेकले नै दिनुभयो।
हजुर,
तपाईँले अहिले के भनिरहेका छन्? जब तपाईँ रास्वपा प्रवेश गर्नुभयो धेरैले भनेका छन् कि चित्रबहादुर कार्की त अवसरवादी है छ भनेर टिप्पणी गरिरहेका छन्, कमेन्ट गरिरहेका छन्, उनीहरूलाई के जवाब दिन चाहनुहुन्छ?
अब आफूलाई चित्त नबुझेपछि केही न केही त भनिहाल्छन्, केही न केही आरोप लगाइहाल्छन्। अब मेरो त के छ भने यो राष्ट्रको लागि, समाजको लागि आफ्नो तर्फबाट केही न केही योगदान गरौँ, एउटा स्वच्छ भावनाले, पवित्र भावनाले, कुनै पनि विवादमा नपरिकन सुशासन युक्त ढङ्गले सेवा गरौँ भन्ने भावना छ। त्यो हिसाबले एमाले परित्याग गरिसकेको अवस्थामा रास्वपामा बसेर पनि त्यो गर्न सकिन्छ देश र समाजको लागि भनेर गरे हो। अब भन्नेले त अवसरवादी पनि भन्छन्, अत्यन्त उपयुक्त निर्णय पनि भन्छन्। त्यस कारणले सामाजिक सञ्जालमा आएका कुराहरू सामाजिक सञ्जालमा नै अरू सामाजिक सञ्जाल चलाउनेहरूले नै खण्डन गरिदिनुहुन्छ। त्यसमा अब मैले त्यसमा खण्डन गरिरहन पर्छ जस्तो लाग्दैन।
हजुर, अब रास्वपामा तपाईँको राजनीतिक सक्रियता चाहिँ कसरी अघि बढ्छ अब?
अब यस्तो छ, मैले आफ्नो तर्फबाट त मैले बिना शर्त प्रवेश गर्ने कुरा उहाँहरूलाई गरेको छु र त्यो कुराले को उहाँले उच्च सम्मान गर्दछौँ भन्नुभएको छ। अब मेरो ज्ञान, सिप, इच्छा शक्तिलाई, योग्यता, क्षमता, कार्यदक्षता जे भन्नुहोस्, त्यसलाई पार्टीमा उहाँहरूले कुन रूपमा उपयोग गर्न चाहनुहुन्छ र मेरो लागि उपयुक्त कस्तो खालको जिम्मेवारी दिन चाहनुहुन्छ, त्यो जिम्मेवारी लिएर म अगाडि बढ्ने।
हजुर, अब फागुन 21 गतिको निर्वाचन पनि आउँदैछ, नजिक नजिक आउँदैछ भनौँ होइन। अब के चर्चा पनि चलेको छ भन्दाखेरिमा अबको क्षेत्र नम्बर 2बाट चाहिँ विष्णु पौडेललाई टक्कर दिने भनेको चित्रबहादुर कार्की हो रास्वपाबाट भन्ने कुराहरू पनि तपाईँ यो पार्टीमा प्रवेश गरिसँगै यो चर्चा पनि चल्न थालेको छ। यो कतिको सान्दर्भिक चर्चा हो?
नै, रास्वपामा चुनाव लड्ने जनशक्तिको कमी छैन। यसभन्दा अगाडि क्षेत्र नम्बर 3 मा एउटा सांसदको सिटमा 9-9 जना उहाँहरूले फाइट गर्नुभएको थियो। त्यसबाट धेरै माथापच्ची गरेर उहाँले एकजनालाई फाइनल गर्नुभएको। क्षेत्र नम्बर 2 कोमा पनि होनहार 101 थुप्रै निक्लनु हुनेछ र त्यसमा पार्टीले फाइनल गर्नेछ, त्यसमा एउटा टुङ्गो लगाउनेछ। अहिले म प्रवेश गरेको एक दिन भएछ। मेरो यो सङ्घीय निर्वाचनमा सहभागी हुने, त्यसको अपेक्षा राख्ने यो कुरो कुनै मेरो मनमा छैन।
हुन्छ, अब तपाईँ भर्खरै रास्वपा प्रवेश गर्नुभएको छ होइन, यो परिस्थिति त अब तपाईँले घटनाक्रमहरू बताइसक्नुभयो होइन। प्रवेश गर्नुभन्दा अगाडि पनि त्यहाँका नेताहरूसँग, शीर्ष नेताहरूसँग संवाद कसरी भयो, कसरी त्यो जुट्यो? अब उपसभापति डाक्टर स्वर्णिम वाग्ले नै आएर तपाईँलाई पार्टीमा प्रवेश गराउनु भयो होइन। पक्कै पार्टी सभापतिसँग त कुराकानी त भएको छैन होला, उहाँ त अब जेलमै हुनुहुन्छ।
कार्यवाहक सभापति डिपी अर्यालसँग कुरा भएको छ र सबैसँग एउटै कुरा के भएछ भने मेरो बारेमा उहाँहरूले बुझ्नु भएको छ, पहिले नै बुझ्नु भएको छ। उहाँहरूले स्टडी गर्नुहुन्छ को कता के त चेक गरेर। मैले उहाँहरूलाई तपाईँहरूले जे जिम्मेवारी दिनुहुन्छ त्यो जिम्मेवारी सम्हालेर काम गर्न म तयार छु। मलाई यो चाहियो त्यो चाहियो भन्ने केही छैन, बिना शर्त प्रवेश गर्ने हो। तपाईँहरूले विचार गरेर एउटा उपयुक्त जिम्मेवारी दिनुहोला भनेको छ।
हजुर, अब हामी अन्तिममा छौँ, अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्त्यमा सम्पूर्ण यो तपाईँको लोकप्रिय टेलिभिजन हेरिरहनु हुने सम्पूर्ण दर्शक दाजुभाइ दिदीबहिनीहरू, जसले हामीले नेपाली माटोलाई माया गर्दछौँ, नेपाली समाजलाई माया गर्दछौँ, हामीले यो देशमा यो विश्वको प्राकृतिक स्रोत साधन सबैले एकदम सुन्दर सबै हिसाबले सम्पन्न हाम्रो देशमा हामीले एउटा स्वच्छ मनले सुशासनयुक्त एकदम कुशल व्यवस्थापन गर्न नसक्दाको दुःख हामी सबैले भोगिरहेका छौँ। त्यस कारणले हामीले एउटा कुशल शासकलाई हामीले सत्तामा पुर्याउन आवश्यक छ र यो देशको यो मतलब राजनीतिक स्थिरता, सुशासन सहित समृद्ध नेपाल निर्माण गर्न सही विचार बोकेको राजनीतिक पार्टीलाई छनौट गरेर यो मुलुकको भाग्य र भविष्य निर्माण गर्ने काममा हामी सबैले विचार गरेर लाग्नुपर्ने समय आएको छ। अब हरेक युवा सामाजिक रूपान्तरण, आर्थिक सामाजिक रूपान्तरणको एउटा इन्जिन बन्न सक्नुपर्छ, आर्थिक सामाजिक परिवर्तनको एउटा संवाहक बन्न सक्नुपर्दछ। त्यो समय आएको छ। त्यसकारण सबैलाई मैले यस हिसाबले सोच्न, बुझ्न र सही राजनीतिक विचार र सही राजनीतिक पार्टी छनौट गरेर आगामी निर्वाचनमा एउटा नयाँ नेपाल निर्माण गर्ने गरी आफ्नो तर्फबाट जनप्रतिनिधि चुन्न र चुन्नेहरूलाई पनि सल्लाह सुझाव दिन विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद तपाईँको महत्त्वपूर्ण समय र कुराकानीको लागि र सफलताको पनि हामी शुभकामना दिन चाहन्छौँ आगामी तपाईँको यो राजनीतिक यात्रा।
यो महत्त्वपूर्ण समय र संवादका लागि म धन्यवाद भन्न।